धन्यवाद भाइ।
धेरैजनाले अहिले सबैजनाको ध्यान सीता दिदीतिरै छ, कस्तो छ अवस्था, स्वास्थ्यको अवस्थादेखि लिएर अब यो कानुनी कुराहरू होइन। पहिला हेल्थबाटै अघि बढौँ, कस्तो भइरहेछ अहिले, कस्तो छ स्वास्थ्य?
अलिकति सुधार हुँदैछ अहिलेलाई। अब यो पिनहरू निकालेर चाहिँ अहिले घर पठाउनु भएको छ, तर अब पहिलाभन्दा केही सुधार जस्तो भइरहेछ।
यसअघिको अन्तर्वार्तामा हामीसँगै तपाईँले भन्नुभएको थियो यो बुढी अमलाको विशेष गरी अब अलिक बढी नै चोट लागेको छ त्यहाँ होइन, माइक नै अब होल्ड गर्न सक्छु कि सक्दिनँ भन्ने पनि तपाईँलाई त्यो पिर थियो होइन। कस्तो छ त्यो जोइन हुने सम्भावना छ होइन?
त्यो जोइन चाहिँ हुन्छ भन्नुभएको छ डक्टरले। अब यो थेरापी गर्नुपर्छ पछि गएर, कम्तीमा नि एकदम थोरै भनेको नि 3 महिनामा चाहिँ तपाईँले थेरापी गर्नै पर्छ भन्नुभएको छ। अनि पहिलाको जस्तो हुँदैन भन्नुभएको छ डक्टरले।
अब जस्तो पहिला थियो त्यस्तो चाहिँ हुँदैन भन्ने छ एउटा।
हुँदैन अरे, पहिलाको जस्तो हुँदैन, तर जोडिन्छ भन्नुभएको छ।
र हस्पिटलबाट कहिले डिस्चार्ज हुनुभयो?
आजभन्दा 2 दिन अगाडि मात्रै भएको, 2 दिन भयो म यहाँ आएको।
यसपछि अरू चेकअपको लागि फेरि जाँदै हुनुहुन्छ कि कसो?
गइरहेको छ, आज पनि गएँ। अब 2-3 दिन जस्तोमा बोलाइराख्नुहुन्छ। अब यो पिन निकालेको भएर मलाई एकदम गाह्रो भएको छ अहिले, त्यही भएर।
हजुर, अब कति समय जतिमा चाहिँ तपाईँ अलिकति नर्मल लाइफमा फर्किन सक्नुहुन्छ एउटा डक्टरको भनाइअनुसार होइन? अझ कति समय लाग्छ तपाईँ टोटल्ली रिकभर हुनको लागि?
डक्टरले त अब यति चाहिँ भने छैन। अनि उहाँले चाहिँ अब 3 महिनामा चाहिँ तपाईँको औँलाहरू चल्ने बनाइदिन्छु म थेरापी गराएर भए पनि भन्नुभएको छ।
भनेपछि अब एटलिस्ट 3 महिनाको लागि भए पनि तपाईँ अब बेड रेस्टमै रहनुपर्ने अवस्था देखियो होइन?
हजुर एकदमै हजुर।
र यससँगै अब केही दिन अगाडि हाम्रो आदरणीय दाई बद्री दाईदेखि अन्य कलाकारहरूले पनि अब यस विषयमा आवाजहरू उठाउनु भएको छ, अदालतका कुराहरू पनि छन् होइन? त्यो प्रोसेस चाहिँ कता पुग्यो, कहाँ के भइरहेछ, त्यसबारे अलिकति जानकारी गराइदिनुहोस्।
यो त अब ज्यान मार्ने मुद्दाको केस हाल्दा पनि अब उहाँ पीडकलाई चाहिँ धरौटीमा छुटाइदिनु भयो। म माथि यत्रो अन्याय हुँदा नि मैले न्याय पाएन, यही हो। अब बद्री भाइहरू भयो, हाम्रो राजेन्द्र भाइहरू, राजन भाइहरू, विभिन्न संस्था, अब रामेछाप कलाकार समाज, अनि सङ्गीतकर्मी सङ्घ भयो, गुरुङ कलाकार समाज, अनि राष्ट्रिय दोहोरी गीत प्रतिष्ठान भयो, मगर सांस्कृतिक सङ्घ, यिनीहरू धेरै अब लगायत अब सबै मैले सम्झिन नि सकिनँ अहिले, धेरैले मलाई सहयोग गर्नुभएको छ अहिले।
र के आधारमा चाहिँ उहाँलाई छुट्याइएछ यसबारे केही जानकारी तपाईँले पाउनुभयो?
नै त्यो पनि खुलाएको छैन, किनभने म पनि अहिले फ्रेस हुन सकेको छैन, बाहिर निस्किन सकेको छैन। मलाई मेरो माइती पक्षले भनेअनुसार चाहिँ अब धरौटीमा 1 लाखमा छुटायो भन्ने चाहिँ खबर आयो।
जुन कुरा चाहिँ अब यो तपाईँलाई मान्ने छैन होइन?
छैन, कति नै छैन, किनभने मेरो अब यस्तो अङ्ग नै बिग्रिने गरी उहाँले आक्रमण गर्नुभएको छ। एउटा टाउकोमा यस्तो उता नपरेर सुत्नै नमिल्ने गरी आक्रमण गर्नुभएको छ। यो मलाई कति नै खुसी छैन, मलाई मेरो आत्माले कति नै शान्ति नै पाएन यसले गर्दाखेरि।
र उहाँ छुट्नुभयो होइन, अहिले चाहिँ उहाँ कता कहाँ हुनुहुन्छ? जेठानी दिदी चाहिँ कता हुनुहुन्छ?
अहिले उहाँ माइततिर हुनुहुन्छ भन्ने मैले सुनेछ। उहाँ अब छुटे पनि उहाँ अब एउटा कानुनी घेराभित्रै हुनुहुन्छ। कतिलाई थाहा छैन किन छोडेको, ल ऊ त छुट्यो रे भन्ने कुराहरू भइरहेछ, तर ऊ चाहिँ धरौटीमा छुटेको छ, कानुनी घेराभित्रै छ। त्यसरी मुक्त चाहिँ भएको छैन उहाँ पनि कानुनी घेराबाट।
र अस्पतालबाट डिस्चार्ज भएपछि पनि तपाईँ अहिले दिदीसँग हुनुहुन्छ होइन? के छ घरतिरको अवस्था चाहिँ अहिले कस्तो छ, को को हुनुहुन्छ, के छ?
घरतिरको अवस्था अब खासै त्यस्तो मलाई सपोर्ट चाहिँ छैन। यो अब यो केस चाहिँ केस नहाल भन्ने थियो पहिला, घरायसी कुरा हो, नल्याउ बाहिर, केस नहाल्ने भन्नुभएको थियो। तर मैले यस्तो अङ्गै बिग्रिने गरी उहाँले चाहिँ आक्रमण गरेपछि मलाई मेरो आत्माले मानेन एकदमै। म चाहिँ अन्यायमा परेँ, मैले न्याय माग्नुपर्छ भन्ने हिसाबले मैले केस हालेको भएर घरको फ्यामिलीहरू चाहिँ अलि रिसाएको कारणले त्यति सपोर्ट छैन मलाई अहिले।
यो कुरा तपाईँले अघिल्लो कुराकानी पनि भन्नुभएको थियो होइन, त्यति सपोर्ट छैन भनेर। अब फ्यामिलीको कुरा गर्दाखेरि अब तपाईँ को कसको तपाईँलाई साथ छ अहिले चाहिँ यति बेला, जसरी तपाईँ यो अवस्थाबाट गुज्रिरहनु भएको छ होइन, के छ?
अब मलाई अहिले साथ भनेको मेरो माइतीले मात्रै दिएको छ होइन, माइती पक्षले अनि तपाईँहरू जस्तो मिडिया, मेरो कलाकारहरूले दिनुभएको छ। घरबाट मलाई सपोर्ट छैन अहिले, त्यस्तो केही पनि सपोर्ट छैन।
र विशेष गरी दर्शकको प्रतिक्रियाहरू हेर्दाखेरि चाहिँ धेरै प्रश्नहरू चाहिँ तपाईँको अब त्यो जो हुनुहुन्थ्यो जेठानी दिदी, उहाँलाई लिएर धेरै प्रश्नहरू आउँछ होइन।
र यति मात्र नभएर अरू केही प्रश्न चाहिँ मैले कमेन्ट्सहरू हेर्दाखेरि चाहिँ होइन, श्रीमानलाई लिएर पनि धेरै कमेन्टहरू मैले देखेँ होइन, उहाँ चाहिँ किन यसबारेमा मौन हुनुहुन्छ, बोल्नु भएको छैन, साथ दिनुपर्ने भन्ने खालका कुराहरू पनि मैले देखेँ कि यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ, किन उहाँले?
श्रीमानले चाहिँ खास गरी अब श्रीमान चाहिँ अब 2 वर्षदेखि हामीसँग छुट्टै बस्नु भएको थियो। घरमा अब सासु ससुरासँग म र छोरी बस्ने, ऊ चाहिँ आफ्नै हिसाबले बाहिर बसिरहनु भएको थियो। त्यसले गर्दाखेरि सायद हाम्रो कुनै पनि एउटा मेरो श्रीमती हो मेरो छोरी हो भन्ने एउटा जिम्मेवारी नै उहाँ निभाउनु भएको थिएन, उहाँको मनमा पनि त्यो थिएन होला, त्यही भएर होला बाहिर बस्नु भएको। त्यही भएर अहिले यत्रो घटना हुँदा नि उहाँले चाहिँ चासो नराख्नु भएको होला। अहिले
र एक त फिजिकल्ली रूपमा नै तपाईँ लडिरहनु भएको छ स्वास्थ्यको लागि होइन, अर्कोतिर त्यसैमाथि अब जसको साथ हुनुपर्ने हो परिवारबाट नै त्यो साथ नहुँदाखेरि चाहिँ अलिकति मेन्टल्ली पनि केही तनावहरू भएको छ, हामीले त्यो बुझेका छौँ। अब के हुन्छ, अब आगामी दिनमा कता जान्छ यो कुरा, केस होइन, तपाईँ के सोच्नु भएको छ?
अहिलेसम्म त म अहिले भर्खर डिस्चार्ज भएको भएर म फ्रेस नै भएको छैन, मैले त्यो सोचेकै छैन। म यति सोचेको मेरो मनमा यति छ, मैले न्याय पाएन, मलाई आत्मामा शान्ति नै भएन। अब अहिलेसम्म माइतीले हेरिरहेछ मलाई, त्यही भएर अलि फ्रेस भएपछि सोच्छु मैले नि अब केही गर्नु पर्ला भन्ने चाहिँ।
र अब यसरी अन्याय भएको छ, न्यायको लागि लडिरहनु भएको छ, धेरैले साथ पनि दिनुभएको छ, तपाईँको यो गुनासो चाहिँ को प्रति छ? मतलब तपाईँले यति धेरै हुँदा सबैको अगाडि नै छ, तपाईँले सबै बयान दिइसक्नु भयो, यस्तो भयो भनेर घटना पनि सुनाउनु भयो, र यति कुरा क्लियर हुँदाखेरि पनि तपाईँको अगेन्स्टमा चाहिँ फैसला भयो होइन, तपाईँ के भन्नुहुन्छ यो विषय?
अब सबभन्दा यो घटनामा त मेरो फ्यामिलीकै ठुलो गल्ती हो, किनभने घरमा दिदीको त्यो व्यवहार हुँदा पनि, दिदीबाट त्यस्तो टर्चर हुँदा पनि फ्यामिलीलाई मैले भनेको थियो हामीलाई छुट्टै गराइदिनु, चुलो छुट्टै गराइदिनु भन्दा नि फ्यामिलीबाट मिलाइदिएन त्यो। सबभन्दा गुनासो त मेरो फ्यामिलीमा छ, फ्यामिलीलाई। त्यसपछि अर्को कुरा छ, हाम्रो नेपालमा यति ठुलो अन्याय हुँदा पनि एउटा न्याय दिलाउन सक्नु भएन कानुनले होइन, त्यसमा धेरै ठुलो गुनासो छ। मलाई आज यस्तो यति ठुलो अन्याय पर्दा नि न्याय दिलाउन सक्नु भएन होला, अरूलाई पनि सायद यस्तै पीडा होला। मैले अहिले सोचिरहेको छु कि नेपालमा किन यति कमजोर कानुन भयो, एउटा अन्याय हुँदा पनि उसले न्याय पाउन नसक्ने, त्यो देखेर म आफैलाई एकदमै गाह्रो पनि भइरहेछ अहिले। हजुर।
भनिन्छ नेपालको कानुन दैवले जानुन् भन्ने पनि एउटा छ होइन, के लाग्छ तपाईँलाई? कानुनको पनि केही यो भित्री कुराहरू पनि छ होइन, तपाईँलाई यसमा पनि प्रश्न चिन्ह उठ्न सक्छ है?
त्यो त अब मैले नि त्यो त अब बुझ्नै सकेको छैन मैले होइन। मलाई लागेको थियो मैले केस हाल्दा म माथि यति ठुलो आक्रमण भएको छ, अङ्गै बिग्रिने गरी, एउटा घरमा पनि त्यस्तै टर्चर भइरहेको थियो मलाई जेठानीबाट, तर पनि अहिले आएर कानुनले पनि मलाई न्याय दिलाउन सकेन। यो कुरा त अब मेरै आत्मालाई थाहा छ। अहिले अब जति पनि हुनुहुन्छ तपाईँहरूले नि हेरिराख्नु भयो होला, म माथि ठुलो अन्याय भएको छ। योभन्दा अगाडि त मैले भन्न नि सक्दिनँ, गाह्रो हुन्छ मलाई नि एकदमै।
अवश्य पनि हामीले हेरिरहेका छौँ, देश विदेशबाट धेरै दर्शकले साथ दिइरहनु भएको छ, सीताजीको अवस्था के छ, यो केस कता पुग्यो भनेर हामीलाई पनि धेरै मेसेज आइरहेको हुन्छ हाम्रो मिडिया हाउसमा होइन, र ती कुराहरू नै हामी यहाँ अहिले गरिरहेका छौँ। अब के छ, अब यो केस कतातिर जान्छ भन्दाखेरि पनि यो कुरा त भइसक्यो। अब तपाईँको आफ्नो एउटा इच्छा माग चाहिँ के छ फाइनल्ली?
मलाई अझै पनि मैले आश गरेको छु, मलाई न्याय पाउनुपर्छ भन्ने आश गरेको छु अहिले पनि। त्यो
तपाईँले पहिला पनि भन्नुभएको थियो, तपाईँको एउटा मात्रै माग भनेको चाहिँ तपाईँलाई जसले यसरी अङ्गभङ्ग हुने गरी आक्रमण गर्नुभयो उहाँलाई कानुन अनुसारको कारवाही चाहिँ होस् भन्ने चाहिँ तपाईँको हो। तर धेरै ठाउँमा देखिन्छ कि यस्तो, नेपालको गाउँ गाउँमा पनि देखिन्छ, जसले गल्ती गरेको हुन्छ त्यो नै खुलेआम हिँडिरहेको हुन्छ है।
हो एकदमै। त्यहाँ गाउँमा त्यसरी हिँड्यो रे, यस्तो भयो रे भन्ने सुनेको थियो, आज मेरै जीवनमा घटेको छ यो घटना। म आफैलाई अचम्म लागिरहेछ कि मलाई अलिकति त्यो सम्झ्यो भने अलिकति मानसिक पीडा हुन्छ, त्यही भएर अलिक गाह्रो नै हुन्छ।
र कानुनी कुरा पनि हामीले गऱ्यौँ। अब आगामी दिनमा के हुँदै जान्छ त्यो हामी हेर्दै जानेछौँ। जे होस् सत्यको जित हुन्छ होइन, त्यो कामना गरौँ। के भन्न चाहनुहुन्छ अन्तिममा?
यही हो, अब मैले न्याय पाउनुपर्छ। कानुन त्यति साह्रै अन्धो त छैन होला। आज मलाई लगनखेल जुन ललितपुरको लगनखेलको जिल्ला अदालतले मलाई न्याय दिलाउन सक्नु भएन।
भोलि मलाई कसैले त न्याय दिलाउला, मैले त्यस आश गरेको छु। र अब यो सबैलाई म मेरो शुभचिन्तकलाई भन्न चाहन्छु, म सुधार हुँदैछ मेरो स्वास्थ्यमा, फेरि पनि तपाईँहरूसँग यसै गरी आउनेछु भोलिको दिनमा भन्न चाहन्छु।
चाँडै हामी तपाईँलाई फेरि त्यही जस्तो सिता थापा हामीले केही महिना अगाडि हेर्थ्यौँ, गीतहरू सुन्थ्यौँ, चाँडै त्यो अवस्थामा फर्किनुहुनेछ हामी कामना पनि गर्छौँ। धन्यवाद।
धन्यवाद भाइ। मेरो शुभचिन्तकलाई यही भन्छु, म अब ठिक हुँदैछु बिस्तारै, डाक्टरको सल्लाह अनुसारले मैले दबाईहरू गरिरहेको छु, त्यही अनुसारले रेस्ट गर्ने, दबाई खाने, खाना खाने गरिरहेको छु। म केही महिना पछाडि पक्कै पनि तपाईँहरूको सामु आउनेछु। तपाईँहरूको आशीर्वाद एकदमै मलाई खाँचो छ भन्न चाहन्छु। तपाईँलाई धन्यवाद।